हिन्दू धर्मप्रति ट्रम्पले जुन एउटा सकारात्मक भावना देखाएका छन् नि चुनाव जित्ने बेलामा, त्यसले चाहिँ मैले बोलिहालेछु एउटा पुर्याइदिउँ नि त भनेर नेपालको जस्तै हिन्दू सम्राट भनेर भन्छ नि राजालाई, राज संस्था पनि सेरेमोनीमा पुर्याइदिने, हिन्दू धर्म पनि ल्याइदिने गरेर उसले अलिकति पोजिटिभ कुरा गरिदियो भने त मोदी खुस भएर यहाँ फेरि नयाँ सिनेरियो हुन्छ। भनेपछि नेपालको राजनीतिमा यो सत्ता परिवर्तन गर्ने खेल चाहिँ हुन्छ।
ट्रम्पले गर्दा नै राजा स्थापना हुन सक्छन् भन्ने पनि प्रक्षेपण गर्न सकियो।
हो, किन हिन्दू धर्मको कुरा गर्छ नि, हिन्दू धर्म भनेपछि के छ तपाईँले हेर्नुभयो भने विश्वमा क्रिस्चियन धर्ममा पनि राजा छन्, क्रिस्चियन धर्म मान्ने, बौद्ध धर्म मान्ने पनि राजा छन्, मुस्लिम धर्म मान्ने पनि राजा छन्, हिन्दू धर्म मान्ने एउटा राजा यहाँ थियो, त्यो छैन। राष्ट्रपति भए पनि संविधानमा कल्चरल किङको व्यवस्था गर भनेर मैले होइन, त्यो लोकनबहादुर चन्द पूर्व प्रधानमन्त्रीले मागिरहेको छ, कति सफ्ट भएर मागिरहेछन् भनेपछि यसमा पनि केही दम छ। सनातनदेखि चलिआएको धर्म मान्ने खालको मान्छे भनेको को त हाम्रो यहाँ प्रतिनिधिको रूपमा राजा सर्वसम्मत हुनसक्छ। त्यसैले यी धार्मिक गतिविधिको लागि राजा आवश्यक छ है भन्ने एङ्गलबाट त्यो व्याख्या गरेको छ। त्यसले कुनै न कुनै कोणबाट ट्याक्क सरकार आफै संविधान चेन्ज गर्ने पक्षमा छ नि त, होइन, संशोधन गर्ने पक्षमा छ नि त, बनेको सरकार बनेको छ।
संशोधन गर्ने भनेरै बनेको सरकार छ।
यी सबै कुराले हेर्दा के भने नेपालमा कल्चरल किङ राख्नलाई सम्भावना हुन्छ, हिन्दू धर्म राख्नलाई सम्भावना हुन्छ। त त्यसको लागि अब हिन्दूको कुरा गरिदिएकोले यो यसलाई मार्केटिङ त अब हिन्दूवादीहरूले यहाँ गर्नु पर्यो नि नेपालमा।
भनेपछि डोनाल्ड ट्रम्पको त्यो हिन्दू धर्मलाई प्राथमिकता दिने भाषणले अब नेपालको राजनीतिमा चाहिँ ठुलो उथलपुथल हुनेवाला छ।
हो, नेपालका हिन्दूवादीहरू हौसिएका छन् यसले गर्दाखेरि, हौसिए पनि अब केही महिनाभित्रैमा यहाँनिर उथलपुथल हुन्छ भनिरहेकै छौँ। त्यो उथलपुथललाई ट्रम्पको जितले आगोमा घिउ थप्ने काम गर्यो नेपालको लागि। केपी ओलीले अब दुईटा नाउँमा खुट्टा हाल्ने कि एकापट्टि मात्रै, किन यो सरकार बनाइदिएको अमेरिकाले हो, अमेरिकाको नाउँमा मात्रै खुट्टा हाल्ने हो कि अमेरिकाको पनि र चिनको पनि खुट्टामा हालेर यता न उता जायफलको जुत्ता हुने हो। 2+1 को रणनीति अन्तर्गत रहेर चीन र भारत एक हुन खोज्दैछन् हेर्नुहोस् नेपालको सन्दर्भमा। अब यसलाई फुटाउनलाई अमेरिकाले केही न केही रोल खेल्नु पर्यो। अमेरिका पनि कम चलाक छैन। म विजय मिश्रले बुझिरहेको छु भनेदेखि अमेरिकाले पनि त्यसै त बसिरहेको छैन। 2+1 2+1 भनेर हामी यहाँ फलाकिरहेको छौँ चीन र भारतको भनेर। आकस्मिक रूपमा कतै चीन र अमेरिकाले मिलेर त्यो निजगढ विमानस्थल हामीलाई बनाउन दियो भने हामी बनाउन तयार छौँ भनेर चाइनाले छिसिक्क त्यहाँ घोषणा गरिदिएर त्यसमा केही एग्रिमेन्ट भयो भने पनि भारत त रिसाउँछ। भारत रिसाइसकेपछि के 2+1 को रणनीति गोपी क्याच हुन्छ हेर्नुहोस्। अनि 2+1 को रणनीतिलाई खतम बनाएपछि के हुन्छ, अमेरिका खुसी हुन्छ। त्यो अमेरिका के चाहन्छ होला भनेदेखि नि चिनले त्यो निजगढ विमानस्थल बनाइदियोस्, बनाउँछु भनोस्, अनि बल्ल यिनीहरूको झगडा होस्, के अरे भाइ फुटे गवार लुटे भन्ने छ। यो 2+1 को रणनीतिलाई गोपी क्याच गर्न हटाउनको लागि अमेरिकाले केही वर्षको लागि चिनसँग नै सहकार्य गरेर भारतप्रति नकारात्मक भावना ल्याउन सक्छ है। फेरि रुस र अमेरिका बीच खटपट भयो भने तेस्रो विश्वयुद्ध हुन्छ भनेको थियो। रुससँग त अब टर्यो, तर रुसलाई चाइनाले टेर्छ त्यो कुरा छ कि यहाँनिर। अब त्यो कहाँ खन्यो त भने रुसलाई स्याडोमा राखेर रुसलाई त मेरो साथी हो भनेर गलामा गला मिलाएर यतातिर चाइनातिर चाहिँ छुरा अथवा चाइनातिर चाहिँ अब उसले खरो नीति अपनायो भने चाइनिज पनि हातमा दही जमाएर बस्दैन। त्यसले गर्दाखेरि अब हिजो अस्ति रुस र अमेरिकाको पर्दै थियो बाइडेन हुँदाखेरि भने अब चाइना र अमेरिकाको अवस्था पर्दा हाम्रो त झन् सिमाना नजिक आयो। अब यदि चाइना र अमेरिकाको खटपट सुरु भयो भने अमेरिकाले चाइनाको क्यान्सरको रूपमा रहेको, समस्याको रूपमा रहेको जुन छ नि तिब्बत, तिब्बत स्वतन्त्रको लागि नेपालभित्रबाट गतिविधि गर्न थाल्छ। अनि त्यो गतिविधि गर्दा के हुन्छ भने नेपालसँग चीन रिसाउने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि उथलपुथल चाहिँ यतापट्टिबाट आउन सक्छ। नेपाल युक्रेन बन्न सक्ने सम्भावना चाहिँ यदि चीन र अमेरिकाको बिचमा डोनाल्ड ट्रम्पको कारणले अनमन भयो भने, खटपट भयो भने यो समस्याहरू चाहिँ आउन सक्छ।
विजय सर, स्वागत छ।
हस्, धन्यवाद।
अमेरिकाको राष्ट्रपतिको चुनावले परिणाम आइसकेको छ। डोनाल्ड ट्रम्प अब राष्ट्रपतिमा विजय भइसकेपछि यसले चाहिँ नेपालको राजनीतिमा कतिको के असर पर्न सक्छ?
डोनाल्ड ट्रम्पले चुनाव जित्नुभन्दा एक दुई दिन अगाडि यो अन्तिमतिरको कुरामा अलिकति हिन्दू धर्मप्रति पोजिटिभ कुरा गरिदिएको कारणले गर्दाखेरि अब उहाँले भनेको कुरालाई अब व्यवहारमा ल्याउनुहोस् न त, नेपाललाई हिन्दू धर्म बनाउनको लागि उहाँसँग हामीले अब के गर्नु पर्यो भनेदेखि बार्गेनिङ गर्नु पर्यो, एउटा त्यो प्लस पोइन्ट हुन्छ। अर्को के छ भनेदेखि तपाईँले हेर्नुभयो भने नेपाली जुन किसिमले दुई ढुङ्गा बिचको तरुल भन्थ्यो नि पहिले हामीहरूले, तर अशोक मेहताले के भनेका छन् भने नेपाल तीन ढुङ्गा हो भनेका छन् र तेस्रो ढुङ्गा भनेको अमेरिका हो भनेको छ।
हजुर,
जसले गर्दाखेरि अमेरिकामा राष्ट्रपति चेन्ज भएपछि नेपालप्रति गर्ने नीतिहरू उनको फरक हुँदैन। अब यहाँ अलिकति के थियो भनेदेखि डेमोक्रेटिक नर्म्स बोकेको पार्टी जुन एउटा तपाईँले हेर्नुभयो भने बाइडेनहरूले जुन गर्ने भनेको त्यो किसिम उनीहरूले एक किसिमको प्रजातान्त्रिक प्रक्रियाबाट अलिक गर्थे, यी चाहिँ अलिक व्यापारी पऱ्यो फेरि हेर्नुहोस् है, र कन्जर्भेटिभ पार्टीको पनि पऱ्यो। यिनले के गर्छन्, डाङडुङ्गे मान्छे हुन् क्या।
सन्की पनि भन्छन्
त्यो सन्की चाहिँ नभन्नु, अब राष्ट्रपति भइसक्यो मान्छेलाई अलिक कहिलेकाहीँ चाहिँ एग्रेसिभ हुन्छन् भन्ने कुरा छ।
होइन, जो सन्की पाराका हो,
अब यिनले चिनप्रति कस्तो भावना लिन्छन् र भारतप्रति कस्तो भावना लिन्छन् त्यस अनुसारको नेपालको रङ परिवर्तन हुन्छ। चिनको सामानमा ट्याक्स बढाएर भए पनि हाम्रो व्यापार सन्तुलन मिलाउँछु भनेर उसले घोषणा पहिले नै गरिसकेका छन्, त्यसैले ट्याक्स बढाउँछन्। अनि चिनसँग उनको खटपट भएपछि त्यसको रियाक्सनमा यिनले के गर्न सक्छ भने नेपालमा तिब्बत स्वतन्त्र बनाउने गतिविधिहरू, चाइनाको विरुद्धमा तिब्बत स्वतन्त्र गराउने गतिविधिहरू अमेरिकाले अलिक बढी गर्छ कि भन्ने त्रास चाइनालाई पर्न सक्छ। तर चाइनाको राष्ट्रपतिले अहिले दिएको विज्ञप्ति जुन छ, बधाई दिने विज्ञप्तिमा हामी बिचमा समस्या छ अमेरिका र चिन बिचमा, तर त्यसलाई दुवै मिलेर समाधान गर्न सकिन्छ, हामी सहकार्य गरेर मिलेर अगाडि बढौँ भन्ने चाहना छ भन्ने उसले दिइसकेपछि र अहिलेको सी जिनपिङले के गर्छन् भनेदेखि चाइनाको उसले जहिले पनि हेर्दाखेरि एकदम अब के हुन आँट्यो भन्दाखेरि ट्याक्क बिचको बाटो निकाल्छन् क्या जहिले पनि, त्यो निकाल्न माहिर भएकोले त्यो सम्बन्ध नबिग्रिएला भन्ने सोचौँ। त यसको एउटा प्लस पोइन्ट के छ भने रुसप्रति एकदम मेहरबान भएको छन् ट्रम्प, रुसले नै जिताइदिएको जस्तो, योभन्दा अगाडि पनि त्यस्तै थियो। रुस युक्रेनलाई जुन सहयोग गरिरहेछ अमेरिकाले, त्यो सहयोग म चुनाव जित्यो भने रोक्छु भनेका थिए। अब यो सबै कुराले हेर्दा के देखिन्छ भने नेपालमा रुसले अथवा चिनले अथवा भारतले हेर्ने दृष्टिकोण नेपालप्रति भाया ट्रम्पले अलिक सकारात्मक हुन्छ र नेपालमा शान्ति स्थापना होस् भन्ने चाहना उनीहरूलाई छ। किनभने नेपाललाई ककपिट हो, एसियाकै ककपिट हो नेपाल, र त्यो ककपिटमा बसेर हामीले राजनीति गर्नुपर्छ भनेर त्यो विज्ञहरू हुन्छन् नि त अमेरिकाको, तिनीहरूले दिएको सुझावलाई, किनभने एउटा राष्ट्रपति चेन्ज हुँदैमा उनीहरूको कर्मचारीको जुन पोलिसी छ नि, थाई पोलिसी जुन हुन्छ नि त्यो होइन, अनि त्यो पोलिसी चेन्ज हुँदैन हतपत। त्यसले गर्दा हामीले त्यति आत्तिनुपर्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ के छ भने यदि इलिगल रूपमा जो नेपालीहरू अमेरिकामा लुकीछिपी बस्नुभएको छ भनेदेखि उहाँहरूको उल्टा गन्ती सुरु भयो।
नेपाली मात्रै होइन अरू पनि जसरी
विश्वको सबै त्यही त नेपाली, हामीलाई त नेपालदेखि चासो छ नि, अरूलाई जेसुकै होस्, त्यही भएर मैले नेपालीलाई त्यो चाहिँ अप्ठ्यारो स्थिति चाहिँ भयो।
हजुर हजुर, जसरी ट्रम्पले अहिले पहिला देश भन्ने एउटा मूल नारा लिएका छन्, त्यही नाराले उनी विजयी पनि भए। अब उनले विदेशमा जुन सहयोग गर्थे, जुन पैसाहरू दानहरू दिन्थे, अब त्यसमा चाहिँ के असर पर्ला?
होइन, दान दिने कुरा त्यो कूटनीतिक कुरा उनीहरू सम्बन्ध विस्तार गर्न दिनैपर्छ। शीत युद्ध सुरु हुँदा पनि रुस र उसको बिचमा थियो, कम्पिटिसन थियो। पछिल्लो चरणमा पनि दुइटै बिचमा कम्पिटिसन हो। उनीहरूले किन रुसले के सोचिरहेको छ भने मलाई मेरो देश टुक्रा टुक्रा पारिदिने यही अमेरिका हो भन्ने उसलाई भित्र चाहिँ छ। तर के छ भने फेरि विश्व परिस्थिति हेर्दा अहिले के भने दुई ध्रुवीय प्रणाली छैन क्या, अहिले बहु ध्रुवीय प्रणाली भएकोले सबैसँग भिन्दा भिन्दै सम्बन्धहरू राख्नुपर्छ। जस्तो हुन्छ नि तपाईँले आइटीको क्षेत्रमा तपाईँले हेर्नुभयो भने त्यो केही व्यापारीहरूले जसले अरबपति भएको छन् तिनीहरूले खुल्लम खुल्ला अरबौँ पैसा खर्च गरेर ट्रम्पलाई जिताएको छ। तिनीहरूको बिजनेस त नेपालमा पनि छ, फेरि विश्वमै छ। त्यसले गर्दाखेरि के भने त्यो जसले ट्रम्पलाई सहयोग गर्यो त्यो सोसियल मिडियाका साउजीहरू, तिनीहरूले ट्रम्पलाई अरू बेला पनि सहयोग गर्छन्। जसले गर्दाखेरि के सोसियल मिडियामा पक्राउ भयो भने के हुन्छ, यहाँ रवि लामिछानेको के हुन्छ, जतिसुकै गरे पनि उसले जतिसुकै भ्रष्टाचार गरेको आरोप भए पनि सोसियल मिडियामा कराएको कराए गरेपछि के रवि लामिछाने राम्रो भनिरहेछन् मान्छेले। त्यस्तै ट्रम्प पनि वाह ट्रम्प हुने प्रचारबाजीमा ट्रम्प माथि पुगिसकेका छन्। अब त्यसले गर्दाखेरि के देखिन्छ भने विश्वमा ट्रम्पको सुरुमा वाहवाही हुन्छ, तर युक्रेनबाट सहयोग झिक्ने बित्तिकै नेटोमा उनले आफू सदस्यता त्याग्छु भनेर जुन घोषणा गरेका छन्, त्यो गर्ने बित्तिकै युरोपियन कन्ट्रीहरू अमेरिकाको विरुद्धमा लाग्न सक्छन्। त्यतिखेर चाहिँ के हुन्छ भने उसको दुश्मन अलि पर थियो, चीन अथवा रुस, तर अब युरोपियनहरू नै देशहरू नै उसको सँग उसको खटपट सुरु भयो भने त अनि नजिकको दुश्मन कमाउने चाहिँ सम्भावना ट्रम्पको बढिरहन्छ।
बित्तिकै ट्रम्प जित्ने बित्तिकै चाहिँ अब तेस्रो विश्वयुद्ध जुन हुने छाँटकाँट देखिएको थियो यो त रोकियो भन्छन् नि फेरि।
त्यही होइन, सबभन्दा गएर कसले युद्ध गर्ने भन्दाखेरि रुस र अमेरिका बिच खटपट भयो भने तेस्रो विश्वयुद्ध हुन्छ भनेको थियो। रुससँग त अब टर्यो, तर रुसलाई चाइनाले टेर्छ त्यो कुरा छ क्या यहाँनिर। अब त्यो कहाँ खन्यो त भने रुसलाई स्याडोमा राखेर रुसलाई त मेरो साथी हो भनेर गलामा गला मिलाएर यतातिर चाइनातिर चाहिँ छुरा अथवा चाइनातिर चाहिँ अब उसले खरो नीति अपनायो भने चाइनिज पनि हातमा दही जमाएर बस्दैन। त्यसले गर्दाखेरि अब हिजो अस्ति रुस र अमेरिकाको पर्दै थियो बाइडेन हुँदाखेरि भने अब चाइना र अमेरिकाको अवस्था पर्दा हाम्रो त झन् सिमाना नजिक आयो। अब यदि चाइना र अमेरिकाको खटपट सुरु भयो भने अमेरिकाले चाइनाको क्यान्सरको रूपमा रहेको, समस्याको रूपमा रहेको जुन छ नि तिब्बत स्वतन्त्रको लागि नेपालभित्रबाट गतिविधि गर्न थाल्छ। अनि त्यो गतिविधि गर्दा के हुन्छ भने नेपालसँग चीन रिसाउने सम्भावनाहरू हुन्छ। त्यसले गर्दाखेरि उथलपुथल चाहिँ यतापट्टिबाट आउन सक्छ। नेपाल युक्रेन बन्न सक्ने सम्भावना चाहिँ यदि चीन र अमेरिकाको बिचमा डोनाल्ड ट्रम्पको कारणले अनमन भयो भने, खटपट भयो भने यो समस्याहरू चाहिँ आउन सक्छ।
जसरी फेरि अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नुभन्दा अगावै तय भएको केपी ओलीको चीन भ्रमण, जसरी अहिले डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनेकोमा शुभकामना त पठाइसक्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, तर प्रधानमन्त्रीज्यू अहिले चीन भ्रमणमा जाँदै हुनुहुन्छ, यसले चाहिँ के गर्ला त?
होइन, एउटा के भने छिमेकी मुलुकमा जानुपर्ने हो, तर नेपालको प्रधानमन्त्री प्रयास के गर्थे भनेदेखि पहिले सुरुमा भारत जान्थे। भारतलाई त उसले क्षुद्र छिमेकी भनेर भनिदिइसके होइन, विशेषणै दिइसके केपी ओलीले। त्यसो भइसकेपछि के भनेदेखि उनलाई भारतले बोलाएन, अनि चाइनाले बोलायो। डिसेम्बर 2 देखि उहाँ जाँदै हुनुहुन्छ। जाने कुरा फिक्स भएको हो, जाने नजाने भन्ने कुरा त फेरि के हुन्छ भने नि, डाक्टर बाबुराम भट्टराई तपाईँले हेर्नुभयो भने हामी के डाक्टर बाबुराम भट्टराई भन्ने सोच्ने बित्तिकै भारत भनेर सोध्छौँ नि त होइन। अब केपी ओली भन्ने बित्तिकै सोच्दाखेरि कता भन्दाखेरि चाहिँ भारतको विरोधी भनेर सोचिन्छ क्या। अनि त्यसो भएपछि केपी ओलीले अब दुईवटा नाउँमा खुट्टा हाल्ने हो कि एकापट्टि मात्रै किन यो सरकार बनाइदिएको अमेरिकाले हो, अमेरिकाको नाउँमा मात्रै खुट्टा हाल्ने हो कि अमेरिकाको पनि र चिनको पनि खुट्टामा हालेर यता न उता जायफलको जुत्ता हुने हो। त्यो चाहिँ अब केपी ओलीको सल्लाहकारहरूले उहाँलाई सल्लाह देलान् होइन। तर मैले के देखेको छु भनेदेखि उहाँको भ्रमण त्यो हाम्रो कृष्णप्रसाद भट्टराई काङ्ग्रेसको नेता हुँदा फ्रान्स जान खोज्दाखेरि उसलाई अफिसर प्रसाद ल्याउने भएर तपाईँले जान दिन्न भनेर रोकेर गिरिजाबाबुले उसलाई चाहिँ के भने प्रधानमन्त्रीबाट राजीनामा दिनु लगाएको थिए। त्यस्तो केही घटना हुन सक्ला, तर के छ भने यहाँ दुईवटा पार्टी छ, त्यसले गर्दा एमाले भित्र उनको पकड राम्रो छ, एक छत्रीय छन्, यसले गर्दाखेरि त्यो जान पाउलान्। तर त्यहाँ जाँदाखेरि चाइना गएर उनले के एग्रिमेन्ट गर्छन् त भन्ने कुरामा अहिले चर्चा भइरहेको छ। एउटा त के छ भनेदेखि नेपाली जनताको लागि खुसी खबर छ, पोखरावासीको लागि खुसी खबर छ। त्यो भने पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टको जुन लगानी गरेको थियो उसले, त्यो चाहिँ अनुदानमा रूपान्तरण गरिदिने, पैसा तिर्नु नपर्ने बनाइदिने भन्ने भएको छ है। त्यो मात्रै गरेर आयो भने वाह केपी बा भन्ने हुन्छ। तर त्यस साथसाथै बिआरआई पनि गर्छु भनेर गयो भने फेरि उसले त भनेछ त यो सित्तैमाले यतापट्टि बिआरआई दुईवटा लिएर गएछ, दुईवटा बार्गेनिङ गर्दैछ अब चाइनाले, तिमी एयरपोर्ट सित्तैमा बनाइदिने भए त्यसको पैसा अनुदानमा परिणत हुन्छ, तर तिमीले बिआरआई चाहिँ तिमीले पास गर्नुपर्छ भनेर। बिआरआई उनले पास गर्ने सम्भावना प्रबल छ। किनभनेदेखि तपाईँले हेर्नु भने प्रतिपक्षी दलको नेता भएर संसद उनले बोल्दा के भनेको थियो भने खोइ यो बजेटमा बिआरआईको कुरा खोइ भनेर बजेट देखाएर कहीँ पनि छैन बिआरआई कुरा, किन नगरेको के हो यो भनेर थर्काएको थियो क्या। प्रतिपक्षमा थर्काउनलाई थर्काएको हो भने त ठिकै हो, तर भित्र मनदेखिको थर्काएको हो भने त उनले त गएर त्यहाँ पास गरेर आउँछन्। त्यो पास गरेर एग्रिमेन्ट गरेर आउने बित्तिकै उनको पद धरापमा हुन्छ। किन नेपाली काङ्ग्रेसले के भन्छ भने बिआरआई अनुदानमा मात्रै लिन्छु भनिरहेको अवस्थाहरू छ नि त। तर त्यसमा अर्को एउटा बोनस थपिँदैछ फेरि हेर्नुहोस्, किनभनेदेखि 2+1 को रणनीति अन्तर्गत रहेर चीन र भारत एक हुन खोज्दैछन् हेर्नुहोस् नेपालको सन्दर्भमा। अब यसलाई फुटाउनलाई अमेरिकाले केही न केही रोल खेल्नु पर्यो र माग के गरेका छन् भने केपी ओलीहरूले अथवा नेपाली काङ्ग्रेसले यो छ नि निजगढ विमानस्थल बनाउने भनेको छ नि त, निजगढ विमानस्थल खुब चर्चा छ, श्याम बस्नेतजी त्यसको लागि लागेर जानुभएको छ। त्यो निजगढ विमानस्थल हामीलाई बनाउन दियो भने हामी बनाउन तयार छौँ भनेर चाइनाले छिसिक्क त्यहाँ घोषणा गरिदिएर त्यसमा केही एग्रिमेन्ट भयो भने पनि भारत त रिसाउँछ। भारत रिसाइसकेपछि के 2+1 को रणनीति गोपी क्याच हुन्छ हेर्नुहोस्। अनि 2+1 को रणनीतिलाई खतम बनाएपछि के हुन्छ, अमेरिका खुसी हुन्छ। त्यो अमेरिका के चाहन्छ होला भनेदेखि नि चिनले त्यो तपाईँले निजगढ विमानस्थल बनाइदियोस्, बनाउँछु भन्नुहोस्, अनि बल्ल यिनीहरूको झगडा होस्, के अरे भाइ फुटे गवार लुटे भन्ने छ। चिन र भारत मिलेर 2+1 को रणनीति किन बनायो त भन्दाखेरि नेपालमा अमेरिकाको धेरै चलखेल भयो, नेपालमा उनीहरू आउनु भनेको हामी दुइटै भाइलाई घाटा हो, चिनलाई पनि घाटा हो, भारतलाई पनि घाटा हो भनेर उनीहरूले 2+1 को रणनीति बनाएर बिस्तारै नेपालबाट चाहे के अरे अमेरिकनहरूलाई बिस्तारै बाहिर लान खोज्दैछन्। तर त्यो रणनीतिमा अमेरिका पनि कम चलाक छैन। म विजय मिश्रले बुझिरहेको छु भनेदेखि अमेरिकाले पनि त्यसै त बसिरहेको छैन। त्यसैले गर्दा मलाई के लाग्छ भनेदेखि यो 2+1 को रणनीतिलाई गोपी क्याच गर्न हटाउनको लागि अमेरिकाले केही वर्षको लागि चिनसँग नै सहकार्य गरेर भारतप्रति नकारात्मक भावना ल्याउन सक्छ है। फेरि चिन र अमेरिका मेनली अनि भारतमाथि खेदो खन्ने। त्यसो भयो भने के हुन्छ, भारतमा तपाईँ चिकन नेक भन्ने छ जुन बङ्गलादेशबाट त्यता अझ बङ्गलादेशको घटना तपाईँले हेर्नुभयो भने बङ्गलादेशको घटना के भयो त भन्दाखेरि अमेरिकाको चलखेल भारतलाई थाहा छैन भने घाटा भयो भन्ने छ नि त, र त्यहाँनिर कस्तो चलखेल गर्यो भन्ने कुरा छ। त्यस पछाडि तपाईँले हेर्नुभयो भने यो जुन छ नि बङ्गलादेशभन्दा पूर्वपट्टि रहेको भारतको केही राज्यहरू त्यहाँनिर विभिन्न धार्मिक जातीय दङ्गाहरू त भइरहेको छ। अब त्यस गरेर त्यहाँका राज्यहरूलाई स्वतन्त्र बनाउने कुरा छ। अमेरिकाले बङ्गलादेश र भारतको एउटा सानो टुक्रा कतातिर त्यो मिलाएर एउटा टापु लिएर त्यहाँ सेनाको अखडा राख्ने भनेर उसले चाहिँ माग गरेको, तर त्यहाँनिर राख्न नदिएपछि बङ्गलादेशको यो घटना भयो भनेर सबैले सुनेका छन्। अब यो कारणले गर्दाखेरि विश्वमा अथवा एसियाभरि नै अमेरिकाले आफ्नो वर्चस्व बनाउनको लागि सबभन्दा पहिले उसले के गर्नुपर्छ भनेदेखि रुससँग दोस्ती गरेर चिनलाई दबाबमा राखेर चिन अमेरिका मिलेर भारतमाथि अलिकति नकारात्मक भावना फैलाउन सक्यो भने उनीहरूले, यसले गर्दा के हुन्छ भने नेपालको राजनीतिमा प्रभाव पर्छ। हेर्नुहोस् है, त्यसो भइसकेपछि के भने 2+1 2+1 भनेर हामी यहाँ फलाकिरहेको छौँ चिन र भारतको भनेर, आकस्मिक रूपमा कतै चिन र अमेरिकाले मिलेर भारतप्रति भारतलाई अलिकति कमजोर बनाउनु, किन भारतमा तपाईँलाई थाहा छ सिखहरूको घटना छ, थाहा छ नि तपाईँलाई। उतातिर तपाईँले हेर्नुभयो भने सब धेरै धेरै ठाउँमा उनीहरू स्वतन्त्र हुन खोजिरहेको छ नि। लिट्टेहरूले गर्दाखेरि त्यो दक्षिणपट्टिको राज्यमा भएको घटनाहरू छ। त्यसले गर्दा त्यहाँको राष्ट्रियतामा अप्ठ्यारो त छ, तर समग्रमा के देख्छु मैले भने फेरि हिन्दू धर्मप्रति ट्रम्पले जुन एउटा सकारात्मक भावना देखाएका छन् नि चुनाव जित्ने बेलामा, त्यसले चाहिँ अहिले हिन्दू धर्मको प्रशंसा गर्ने के अरे त्यो भाजपा त्यहाँनिर सरकारमा छ है, तर अमेरिका सिङ्गो काङ्ग्रेससँग नजिक छ। अब ट्रम्पले कतै हिन्दू धर्मका कुरा गरेर लास्ट जहाँ नेपालमा एउटा हिन्दू धर्म ल्याइदियो नि त भनेर ट्रम्पले तपाईँ सन्की भनिहाल्नुभयो, मैले बोलिहालेँ एउटा पुऱ्याइदियो नि त भनेर नेपालको जस्तै हिन्दू सम्राट भनेर भन्छ नि राजालाई, राज संस्था पनि सिरोमणिमा पुऱ्याइदिने, हिन्दू धर्म पनि ल्याइदिने गरेर उसले अलिकति पोजिटिभ कुरा गरिदियो भने त मोदी खुस भएर यहाँ फेरि नयाँ सिनेरियो हुन्छ। भनेपछि नेपालको राजनीतिमा यो सत्ता परिवर्तन गर्ने खेल चाहिँ हुन्छ।
ट्रम्पले गर्दा नै राजा स्थापना हुन सक्छन् भन्ने पनि प्रक्षेपण गर्न सकियो भनेपछि
हो, किन हिन्दू धर्मको कुरा गर्छ नि, हिन्दू धर्म भन्ने बित्तिकै के छ तपाईँले हेर्नुभयो भने विश्वमा क्रिस्चियन धर्ममा पनि राजा छन्, क्रिस्चियन धर्म मान्ने, बौद्ध धर्म मान्ने पनि राजा छन्, मुस्लिम धर्म मान्ने पनि राजा छन्, हिन्दू धर्म मान्ने एउटा राजा यहाँ थियो, त्यो छैन। अस्ति भर्खर लोकेन्द्र चन्दले के भनेको थियो सुन्नुभएको छ नि, उसले के भने राष्ट्रपति पनि होस् तर कल्चरल किङ हुनुपर्छ, ताकि अहिले राष्ट्रपति जुन धार्मिक क्रियाकलाप जस्तो आज छैटमा गए राष्ट्रपति हिजो होइन, जुत्ता, त्यही त, त्यो त तपाईँले हेर्नु अब बिचरा बिरामी भएकोले त्यो खोल्नु नपर्ने भन्ने भएको होला, तर त्यो मैले भन्नु खोजेको नि राष्ट्रपति जसरी गयो नि त्यसमा त्यस्तो धार्मिक क्रियाकलाप र सामाजिक क्रियाकलापमा राष्ट्रपतिलाई इन्भल्भ नगरेर कल्चरल किङ राखेर राजालाई इन्भल्भ गराउन सकिन्छ भन्ने एङ्गलबाट राष्ट्रपति भए पनि संविधानमा कल्चरल किङको व्यवस्था गर भनेर मैले होइन, त्यो लोकेन्द्र चन्द पूर्व प्रधानमन्त्रीले मागिरहेको छ, कति सफ्ट भएर मागिरहेछन्।
जुत्ता लाएर अरू
भनेपछि यसमा पनि केही दम छ। किनभने तपाईँले हेर्नुभयो भने यदि नेपालको राष्ट्रपति हिन्दू धर्म नमान्ने कोही व्यक्ति भइदियो हुनसक्छ नि, सम्भव छ नि त।
हुनसक्छ, जो पनि हुनसक्छ नि।
त्यस्तो भयो भने तलेजुको खोल्न जान दिँदैन त्यहाँको मान्छेले, होइन भन्न। त्यस पछाडि यही छठ पर्व, त्यो पर्व, के पर्व, यता कुमारीको यात्रा, यसमा त के छ भने त्यही हिन्दू धर्म अथवा बौद्ध धर्म मान्ने मान्छे मध्ये हुनु पर्यो भन्ने छ। सनातन धर्म मान्ने मान्छे मात्रै हुनुपर्छ। त्यसले सनातनदेखि चलिआएको धर्म मान्ने खालको मान्छे भनेको को त हाम्रो यहाँ प्रतिनिधिको रूपमा राजा सर्वसम्मत हुनसक्छ। त्यसैले यी धार्मिक गतिविधिको लागि राजा आवश्यक छ है भन्ने एङ्गलबाट त्यो व्याख्या गरेको छ। त्यसले कुनै न कुनै कोणबाट ट्याक्क ल्याएर, किन तपाईँलाई मैले एउटा घटना सुनाउँछु। जापानको जुन अहिले संविधान छ नि, जापानमाथि अमेरिकाले गरेको आक्रमण पछाडि जुन जापान उसले क्याप्चर गर्यो, अनि त्यहाँको सेनाले लु अब यहाँ चाहियो संविधान भनेपछि त्यहाँको सेना जो थियो नि चिप टुकडीको सेना त्यो जापानमा लड्न गएको, अब अमेरिका कहाँ सोधिरहने भने उहाँहरूले के भने ए तिमीहरू मध्ये कोही के अरे कानुन पढेका छौ, संविधान बनाउन सक्छौ भनेर आफ्नै सेनाहरूलाई सोधेछ क्या त्यो चिफले।
हजुर हजुर,
अनि दुईजना चाहिँ वकालत पढेर आएको रहेछन् क्या त्यो सेनामा, अनि हामीलाई आउँछ भनेर लु त्यो संविधान बनायो भनेछन्। त्यही दुईटाले बनाएको संविधान अहिलेसम्म जापान लागू भइरहेछ। हेर्नुहोस् है, संविधान भने के हो त? माने त देऊ न त पत्थर भने जस्तै संविधान भनेको के हो? एउटा मानुन्जेलको लागि एउटा दस्तावेज हो क्या। नमान्यो भने के हो? 47 सालको संविधान फ्याँकिदिए, नमानेन हो नि। 63 सालको संविधान पनि फ्याँकिदिए, चेन्ज गरिरहेछन्। अहिले पनि संविधानमा धेरै कुरा चेन्ज गर्छु भनेर यो सरकार बनेको छ। संविधान चेन्ज गर्नु भन्ने कुरा हामी विरोधीमा होइन, हेर्नु है, सरकार आफै संविधान चेन्ज गर्ने पक्षमा छ नि त, होइन, संशोधन गर्ने पक्षमा छ नि त, बनेको सरकार बनेको छ।
संशोधन गर्ने भनेरै बनेको सरकार छ।
यी सबै कुराले हेर्दा के भने नेपालमा कल्चरल किङ राख्नलाई सम्भावना हुन्छ, हिन्दू धर्म राख्नलाई सम्भावना हुन्छ। त त्यसको लागि अब हिन्दूको कुरा गरिदिएकोले यो यसलाई मार्केटिङ त अब हिन्दूवादीहरूले यहाँ गर्नु पर्यो नि नेपालमा।
भनेपछि डोनाल्ड ट्रम्पको त्यो हिन्दू धर्मलाई प्राथमिकता दिने भाषणले अब नेपालको राजनीतिमा चाहिँ ठुलो उथलपुथल हुनेवाला छ।
हो, नेपालका हिन्दूवादीहरू हौसिएका छन् यसले गर्दाखेरि, हौसिए पनि अब यसलाई तर हौसिएर मात्रै हुँदैन, कुटनीतिक रूपमा पहल गरेर लु तिमीहरूले यसलाई यति चाहिँ गरिदेऊ भने माग्यो भने दिन्छन् क्या, त्यो पाउन सम्भावना अब त्यत्तिकै पनि हुन्न। हामी त आउँछ यो केही केही महिनाभित्रैमा यहाँनिर उथलपुथल हुन्छ भनिरहेकै छौँ। त्यो उथलपुथललाई ट्रम्पको जितले आगोमा घिउ थप्ने काम गर्यो नेपालको लागि।
जसरी तपाईँले अगाडि पनि भन्नुभयो 2+1 को रणनीतिमा अमेरिका जान सक्छ, चाइना र नेपाल मिलेर चाहिँ भारतलाई होच्याउने काम पनि हुन सक्छ भन्दै गर्दाखेरि फेरि त्यही त चाइना र अमेरिका मिलेर भारतलाई होच्याउने काम हुन सक्छ।
चाइना र अमेरिका मिलेर
त्यस्तै अहिले फेरि भारत भ्रमणमा नडाकेपछि जसरी ओली चाइना जाँदै हुनुहुन्छ, यो सँगै 100को नोटमा चुच्चे नक्सा छाप्ने कुराहरू अघि बढिरहेको छ, चाइनालाई जिम्मा दिएको भन्ने कुराहरू भइरहेको छ। यो चाहिँ कतिको सफल होला? अब के 100को नोटमा चुच्चे नक्सा छापिन सम्भव होला?
छाप्नु आवश्यक छ है नेपालको सन्दर्भमा, तर वैदेशिक कुटनीतिले त्यो असफल हुनसक्छ। किनभनेदेखि भारत चाहँदैन कि त्यो छापियोस्, यो सरकारलाई नै बरु गोपी क्याच गरेर भए पनि उसले त्यसलाई रोक्न खोज्छ। दोस्रो, 2+1 को रणनीति अन्तर्गत चिनलाई यो चाहिँ नगरिदेऊ न भनेर दबाब दिन सक्छ। यतापट्टि तिमीहरू हामीसँग लिपुलेक सम्झौता गर्ने, सन् 2015मा लिपुलेक सम्झौता गरेको थियो नि चिन र भारत बिचमा त, त्यसैले तिमीहरूले यसलाई ढिला सुस्ती गरिदेऊ, रोकिदेऊ भनेर एउटा त्यो गर्न सक्छ। तेस्रो के हुन्छ भने अमेरिकाको सम्बन्ध रुससँग छ, हेर्नुहोस् है, अथवा भारतको पनि सम्बन्ध रुससँग राम्रो छ, पहिलेदेखि नै, गान्धी परिवारदेखि नै राम्रो छ। भारतले चाहिँ त्यो सम्बन्धलाई प्रयोग गरेर रुसलाई भनेर ए त्यो चिनलाई भनिदेऊ न तिमीहरूले त्यो चाहिँ नछाप्न भनेर भनिदेऊ न, रुसले अलिकति दबाब दियो भने चिनलाई त्यो नछाप्ने सम्भावना हुन्छ। तर आफ्नो केपी बा केपी बा भन्ने पहिले जुलुस जुन हुन्थ्यो नि त, अहिले केपी बाको विरुद्धमा जुलुस जुन लागिरहेछ आमसभाहरूमा, त्यसबाट फेरि आफू रूपान्तरण भएर फेरि हाई केपी बा हुनको लागि केपी ओलीलाई संविधान संशोधन गर्नुभन्दा त्यो पैसामा चुच्चे नक्सा पास गर्न पायो भने आफूमाथि लागेको सबै भ्रष्टाचारका आरोपहरू पखाल्न सक्छन्, जनताले माफ गरिदिन सक्छन्। किन भारतको विरोध गऱ्यो भने त जनता खुसी हुन्छन्, अनि भारतको विरुद्धमा उसले बनिदिएपछि आफूले जतिसुकै गरेका संस्थागत भ्रष्टाचारहरू छन् त्यसबाट मुक्ति पाउनको लागि उनले त्यो पैसामा चुच्चे नक्सा नछापी भएको छैन, फेरि उसलाई छाप्नै पर्ने भएको छ। पहिले तपाईँलाई थाहा छ नि, सुरुमा कति विरोध हुन्थ्यो अनि नो not eigen हुन्थ्यो, इनफ is enough भन्ने आन्दोलन भएको थियो। जब उनले चुच्चे नक्सा निकाले संविधानमा, त्यहाँदेखि उनको आन्दोलन त्यो नो not eigen भन्ने आन्दोलन पनि गयो, हेर्नुहोस् है, इनफ is enough भन्ने आन्दोलन पनि सेलायो। त्यस्तै अब अहिले केपी बाको विरुद्धमा जुलुस लागेर बालेनको समर्थनमा जुन जुलुस लागिरहेको छ त्यसलाई मत्थर गर्नको लागि केपी बालेनले अलिकति भारतसँग उटपट्याङ गरेर क्षुद्र त भनिहाले, पैसा पनि छापेर चुचेना ससै छापेर गर्नुभयो भने उनको सेयर बजारमा फेरि मूल्य बढ्छ। उसले त्यो गिरिबन्धुमा के गरे भने जनताले हेर्दैनन्, उनीहरू के भन्छन्, भारतसँग आँखा जुदायो, यस्तै नेता चाहिन्छ, राष्ट्रवादी नेता हो भनेर जुलुस लाउन थाल्छन् फेरि मान्छेले। भएकै त्यही छ। बालेनलाई मधेसी मुलको हुन्, भारतसँग मिल्छन् भनेर कति मान्छेले आरोप लाउँथे। त्यो अनेरा सोबीको अध्यक्षले पनि त्यहाँनिर देख्नु भएन, कहाँनिर रहेको मान्छे भेटिरहन्छन् भन्थे। तर ग्रेटर नेपालको नक्सा राख्ने त उही हुन् फेरि हेर्नु। अनि त्यो उसले पनि राखे, उसले त्यो पक्षमा बोले। अलि भारतले गरे फिल्मको बारेमा हेर्ने, हिन्दी फिल्मको बारेमा उसले कुरा गरे। यी सबै कुरा गर्दा ए होइन रहेछ भनेर झसङ्ग भए। यो त भारतको के अरे लम्पट के अरे सहयोगी त होइन रहेछ। इस्युमा जुन कुरामा राम्रो त्यसमा सहयोग गर्ने, भारतले हेपेको छ भने आँखा जुधाएर कुरा गर्ने बालेन रहेछन् भनेको त प्रमाणित भइसक्यो। अनि बालेनसँग अब अहिले के छ वैकल्पिक रूपमा बालेन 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 भनेर म त हेर्नुहोस् जुन ठाउँमा गएको थिएँ घुम्नलाई, मधेस घुमेँ, उतातिर कर्णाली घुमेँ, मान्छेले के छ भने बालेनले पार्टी खोल्यो भने बालेन अगाडि बढ्छन् भन्ने भएको छ।
बालेनले अब पार्टी खोलेर आयो भने त 84मा प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री बनाए पनि जित्न सक्ने सम्भावना त सयौँ प्रतिशत छ भन्ने कुराहरू त अहिले सामाजिक सञ्जालहरूमा वाइ वाइ भएको कुराले नै देख्न सकिन्छ नि।
त्यही त, त्यो त छ। तर सामाजिक सञ्जालले मात्रै त्यो तपाईँले हेर्नुभयो भने गाउँघर दुर्गम क्षेत्रको भोटलाई कन्ट्रोल गर्दैन। सामाजिक सञ्जालले सहरी बोझ भोटलाई चेन्ज गर्न सक्छ, तर नेपाल गाउँै गाउँले भरिएको देश हो। गाउँको मान्छेलाई विकास चाहिएको छ। जस्तै कता कुन जिल्लामा उसले दुर्गम क्षेत्रमा एम्बुलेन्स दिए नि त बालेनले,
एम्बुलेन्स मात्रै होइन, बाढी पीडितहरूलाई धेरै पैसाहरू पठाएको छन्।
त्यही त सहयोग गरे, कहीँबाट त्यो सबै हेर्दा के देखिन्छ भने काठमाडौँ महानगरपालिका मात्रै उसले हेरेका छैनन्। सकिन्छ भने कानुनले दिन्छ भने, अधिकारले दिन्छ भने नेपालभरि हेर्न खोज्दैछन्। यसको मतलब के भने भविष्यमा म प्रधानमन्त्री बन्दाखेरि त्यसले पनि मलाई सहयोग गर भनेर उसले त अप्रत्यक्ष रूपमा त्यो सहयोगहरू गरिरहेछन्। त्यो रणनीति हो त्यो, होइन? अब तर रणनीति भए पनि उसले त त्यो घाउलाई मलमपट्टि लगाएर छ नि, मान्छेहरू दुःख परेको मान्छेहरूलाई सहयोग गरिरहेछन्। यो त मानवीय भावना हो नि त। यो मानवीय भावनामा अरूभन्दा बालेन एक स्टेप अगाडि छन् नेपालको सन्दर्भमा। झन् त्यो जुन अहिले तपाईँले अङ्ग्रेजीमा बोलेको हेर्नुहोस् त, त्यो इन्टरभ्यू आइरहेछ नि त, त्यो इन्टरभ्यूले हेर्नुहोस् त उहाँले कस्तो राम्रो भनेपछि के हो विकास भन्ने कुरा, अथवा के मान्छे केमा खुसी हुन्छन् भन्ने कुरामा हेर्नुहोस् त, आफ्नै कल्चरमा रमाउन पाउने वातावरण होस्, आफ्नै भाषामा बोल्न पाउन्, होइन, स्वास्थ्य होस्, शिक्षा होस्, चाहेको अनुसार यी सबै भयो भने मान्छे रमाइहाल्छ नि।
अहिले सोसियल मिडियामा
यो माओवाद खाओवाद चाहिएन, यहाँनिर मार्क्सवाद लेनिनवाद चाहिएन। यहाँ के चाहियो भने किसानलाई मल बिउ चाहियो, होइन, आफूले उत्पादन गरेको कुराको मार्केटिङ राम्रोसँग बिक्री भयो, सही मूल्य पाएर बिक्री होस्, उनीहरू खुस। अनि त्यसो भएपछि मैले के देखेको छु भने शास्त्र दत्त पन्तज्यूले पनि एउटा काम गर्दै, के शास्त्र दत्त ऊ हुन्छ नि हाम्रो डाक्टर साहब, उहाँले के गर्नुभएको रहेछ भने मलाई हिजो 5-6वटा किताब दिनुभयो उहाँको, होइन, उहाँको भिजन कस्तो लाग्यो भनेदेखि गाउँघरमा उत्पादन गर्न लगाउने, उत्पादनको मार्केटिङ विश्व बजारमा गरिदिने र उनीहरूलाई राजनीतिभन्दा पनि आफ्नो उद्यमशीलतामा बढी के अरे ध्यान दिन लगाउने भन्ने एङ्गलबाट उहाँहरूले पुरा नेपालभरि नै त्यो कामहरू गरिरहनु भएको रहेछ। मलाई कस्तो राम्रो लाग्यो हेर्नुहोस् त, एउटा एकाडेमिक मानिसले अब कसरी नेपालको जनताहरूको सुकेका ओठहरू रसाउँछन् भनेर चिन्ता गरिरहनु भएको छ, बुढेसकालमा उहाँले चिन्ता गरिरहनु भएको छ। तर यहाँको नेताहरू के छ, कमिसन भनेपछि तपाईँले हेर्नु न, पोखराको अनुदानमा हुने, पोखराको एयरपोर्टमा 14 अरब रुपियाँ घोटाला भएको छ भनेर रामसुबक महतोले त्यो रिपोर्टिङ गरिरहनु भएको छ। हेर्नुहोस् है, उहाँले नै हो त्यो पोखरामा झरेको प्लेनको त्यो अडियो रिपोर्ट सार्वजनिक गर्नुभएको थियो नि त रामसुबक महतो।
हजुर हजुर,
उहाँले स्ट्याटसमा लेखिरहनु 14 अरब रुपियाँ घोटाला भएको प्रमाणहरू जुटाएर अख्तियारमा त्यो मुद्दा पुगिसकेको छ। तर अब यहाँ के भने यी सब कुरालाई गोप्य क्यास गर्नको लागि त्यो अनुदानमा लिइदियो, सबै सकियो,
अनुदानमा लियो भने त्यो भुस हुन्छ।
भुस हुन्छ भनेर अब त्यस्तो गरेर मिलाउन खोजिरहेका छन्। के त्यो अनुदानमा आएपछि 14 अरब जसले जसले खायो त्यो केपी ओलीले फिर्ता गराउन सक्छन्? गराउन सकेन भने त त्यो 14 अरबको हिसाब किताब मिलाउनको लागि अनुदानमा लिएछन्। हामीले के भन्दैछ भनेदेखि बिआरआई अनुदानमा ल्याऊ भने हो, बिआरआई अनुदानमा ल्यायो भने बरु त्यो राम्रो हुन्छ। ठिकै छ, तपाईँ निजगढ विमानस्थल पनि ल्याउनुहोस्, किनभनेदेखि अहिले तपाईँलाई एउटा घटना सुनाइदिन्छु। निजगढ विमानस्थल किन आवश्यक छ भनेदेखि जुन रुट दिएको छ नि भारतले हामीलाई, जुन नेपाल पस्ने रुट दिएको छ अन्तर्राष्ट्रिय, त्यो सिमराबाटै दिएको छ क्या।
हजुर,
छन् सिमराबाट इन्टरनेसनल एयरपोर्ट त हाम्रो घरको माथिबाट तपाईँ देख्नुहुन्छ आउँछ, त्यो सिमराबाट आउँछ क्या यतातिर, त्यो भैरवाबाट दिएको छैन नि छिर्ने रुट। त्यसले गर्दा कति अप्ठ्यारो भएको छ नि तपाईँलाई थाहा छ नि त। त्यसले गर्दा के हुन्छ, भैरवामा बनाउनुभन्दा निजगढमा बनाएको भए रुटको लागि झगडा हुँदैन थियो। किन भारतले फेरि किन आफ्नो सुरक्षा हेर्छ। भैरवाको एयरपोर्ट नजिकै भारतको उतातिर बोर्डर साइडतिर ठुलो आर्मी क्याम्प छ, अनि त्यो आर्मी क्याम्पको माथिबाट त्यो प्लेनहरू आएको हुँदा सधैँ त्रसित हुन्छ नि उनीहरू त। त्यसले गर्दा उनीहरूले आफ्नो सुरक्षालाई त्यहाँ दिएन। तर तपाईँले निजगढमा बनायो भने त त्यो बाटो उसले रुट दिएको छ, अनि त्यहाँ राख्नु पनि सजिलो भयो, हामीलाई प्लेन जानु पनि सजिलो भयो। त्यसैले नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टहरू अरू ठाउँभन्दा निजगढमा बनायो भने भारतसँग धेरै झमेला हामीले बेहोर्नु पर्दैन। त्यसैले त्यहाँ उपयुक्त छ। तर त्यो हामी आफ्नै पैसाले बनाउन सक्दैनौँ। त्यसको लागि हामीले के गर्नु, विदेशी सहयोग लिनुपर्छ। अनुदानमा लिउँ भनेको अहिले नेपाल धेरै गरिब छ नि त, यसो भए जोसँग लिनुहुन्छ अनुदानमा लिनुहोस् भन्ने हाम्रो माग हो, एउटै हो, जो लिनुहोस् तर त्यो अनुदानमा लिनुहोस् भन्ने कुरा हो।
जसरी चाइना भ्रमणमा गएर बिआरआई अनुदानमा ल्याएर र 100को नोटमा चुच्चे नक्सा छापेर आफ्नो साख र आफ्नो पार्टीको साख उच्च बनाउने छन् भन्ने हामी आशा गरिरहेका छौँ। तर भुटानी शरणार्थी काण्ड जुन सेलाउन नपाउँदै अहिले प्रदेश मन्त्रीले मानव तस्करी गरेको समाचारहरू आइरहेको छ। यो चाहिँ के भइरहेछ? एमाले पार्टी मात्रै यस्तो हो कि त्यो व्यक्ति मात्रै यस्तो हो?
होइन, त्यो एमाले पार्टीको मान्छे धेरैले धेरै काम गरेका छन्, कति कति देखिन्छ कति कति देखिँदैन। यसपालि लीला बल्लभ अधिकारीजीले जो मन्त्री हुनुहुन्थ्यो त्यहाँनिर, उहाँले एमाले पार्टीकै नाक, म त व्यक्तिगत रूपमा चिन्छु उहाँलाई, म विराटनगर महेन्द्र मोरङ क्याम्पसमा 13 वर्ष पढाएको, उहाँ त्यहाँ वकालत गर्नुहुन्थ्यो। पञ्चायतकालमा उहाँको, सुन्नुहोस् है त, पञ्चायतकालमा उहाँको भूमिका के थियो भन्ने कुरा मलाई भित्री सबै थाहा छ, अहिले यहाँ भन्नु मिल्दैन है। पञ्चायतकालमा उहाँले के गर्नुहुन्थ्यो भन्ने कुरा एमालेकै मान्छेहरूले कहिलेकाहीँ सुनाउँछन् क्या त्यो चिया गफमा, जुन कुरा हामी बाहिर भन्नु हुँदैन। तर के छ भनेदेखि त्यस जैसा करनी वैसा धर्नी भन्ने कुरा हुन्छ क्या। त्यसो भए उहाँले जसो गर्नुभयो त्यसको कर्मको फल पाउनुभयो। तर उहाँको पद, उहाँ ट्र्यापमा परे भन्नुहुन्छ, कसरी ट्र्यापमा परिन्छ मन्त्री, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि उहाँले जतिसुकै लुकाउनु खोजेको भए पनि यदि उपसभामुखको अस्ति नै राजीनामा मागिएको हो भने पदबाट उनको पनि संसद पद चाहिँ चैट हुनुपर्छ अब, किन उसले त लिएर गएर डिपोर्ट, हेर्नुहोस् त, एउटा मन्त्री एयरपोर्टबाट फर्काइन्छ, पस्न दिँदैन जापानमा त्यो देशले, भने त्यो मन्त्रीले कति बेइज्जत गर्यो भने त। त्यस्तालाई सांसद बनाउने टिकट पनि जिन्दगीमा दिनु हुँदैन। अब तर अब यहाँ के छ, हात छ्याप्प काटेको आरोप लागेको हाम्रो के अरे मिलन के अरे दीपक मनाङ्गेको कुरा तपाईँले देखिहाल्नु, उहाँको पनि अहिले मुद्दा ऊ भएर बिचरा अहिले लुकिरहनु भएको छ होइन। लुकेको त मान्छेले लुकेको भन्ने भन्छन्, तर के भन्नु थाहा छ, त्यो लुकेको होइन, उहाँ प्रहरीले नखोजेको, प्रहरीले नखोजे पनि होइन, कानुनले प्रहरीलाई खोज्न नदिएको हो। फेरि त्यसको के हो थाहा छ, पूर्ण पाठ नआइकन प्रहरीले समात्नै सक्दैन। पूर्ण पाठ आओस् भने त्यो यहाँ पशुपतिको जुन गौशाला केस थियो नि त, पूर्ण पाठ आओस् मात्रै गर्नु भनेर रोकेर बस्यो नि त अहिले होइन।
हजुर
त्यस्तै पूर्ण पाठ आएको छैन, जसले गर्दा दीपक मनाङ्गे भागे फरार भए भनेर लेख्नुभन्दा पूर्ण पाठ आएपछि आफै खोज्न जान्छ नि त। तपाईँलाई पूर्ण पाठ नआएसम्म नजाने भनेर एक दुईवटा नजुर भइसक्यो नेपालमा।
हजुर।
त्यसो भएपछि अब उसले पूर्ण पाठ आउला भनेर पर्खिरहेको होला। त्यसैले हामी अहिले दीपक मनाङ्गे दीपक मनाङ्गे सर्वसम्मति जितेको उम्मेदवार, एउटा स्वतन्त्र रूपमा सर्वसम्मति भएर जितेको उम्मेदवार हुन् के। त्यो गाउँको मान्छेहरूले त त्यो जसले भोट हाले सबैले सहमति गरेर त्यसले त उनको इज्जत गरेको छ नि त। दुःख दियो होलान्, कुनै घटनामा उनी पऱ्यो होलान्, तर समाजको लागि चाहिँ उसले राम्रो काम, आफ्नो समाजको लागि, फेरि आफ्नो समाजको लागि चाहिँ उसले राम्रो काम गरेको देखिएकोले नै उनी स्वतन्त्र जितेका हुन् भन्ने कुरा छ। त्यसैले उनको गुणहरू हेर्दाखेरि कमिसन धेरै खाएर डकार्ने छेरपट्टि लाग्ने खालको नेता ठिक कि गाउँको विकास गरेर स्वतन्त्रमा भयो के अरे सर्वसम्मतिबाट जित्ने नेता ठिक, यो कुरा हुन्छ। गुन्डाले राजनीति गर्न पाउँदैन भन्ने छ कहीँ लेखेको छ? उनी गुन्डा हुन् भन्ने कुरा कुनै प्रमाण छ त? कसैलाई कसैलाई होइन, अपराधी हुन्, अपराध प्रमाणित भयो, तर त्यसलाई हामीले शब्द चाहिँ के प्रयोग गर्ने भन्ने कुरा आउँछ। हेर्नुहोस् है तपाईँले हेर्दाखेरि जसलाई उसले हानेर गरे त्यो मान्छे पनि कस्तो खालको थियो त भन्ने कुरा आउँछ फेरि होइन। यो सबै हेर्दाखेरि के हुन्छ भने, तर हामी के चाहन्छौँ भने नेपालमा गुन्डागिर्दी पनि नहोस् होइन, नेपाल शान्ति क्षेत्र घोषणा होस्, प्रहरीले सिस्टममा देशलाई लानलाई चाहिने सहयोगहरू सबैबाट प्राप्त होस्, नेपाल प्रहरी सुरक्षा निकाय नेपालमा मान्छेहरूलाई जुन हुन्छ नि तर्साउने, हर्काउने, मार्ने, काट्ने यस्ता कामहरूमा, अपहरण गर्ने कुराहरूमा रोक्नलाई नेपाल प्रहरी सक्षम होस्। कानुन त छ, तर कसैले कानुन उल्लङ्घन गरेर गएको छ भने उसले गल्ती गरेको छन् भने उसले मैले गल्ती गरेको भन्दै भन्दैनन्। हेर्नुहोस्, अरू कसैले गरेको थियो म त्यहाँ छँदै थिइनँ भनिरहेछन्। तर अब अदालतले गरेको कुरालाई हामीले त के गर्नुपर्छ भने सम्मान गर्नुपर्छ। अदालत हामीले त्यसै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको होइन। अहिले रविलाई पक्रेको छ, अदालतको आदेशबाट पक्रेकोले ठिक गरेको भन्दैछु म। भनेपछि अदालतले आदेश दिएको छ भने, अदालतको निर्णय हो भने त्यसलाई कार्यान्वयन गर्नको लागि दीपक मनाङ्गेले सहयोग गर्नुपर्छ। यो चाहिँ हो।
तर यसरी विभिन्न आपराधिक कार्य गरिसकेपछि ठुला पार्टीसँग ओट लागिसकेपछि चाहिँ यहाँ फरार सूचीमा राखिन्छ, कहिल्यै भेटाइँदैन र कति मुद्दाहरू चल्छन् त्यो त्यत्तिकै ठाँटिरहन्छन्। यो हामीले देखिरहेका छौँ। अहिलेको यो विषयमा नि लीला बल्लभ अधिकारीजीको केसमा पनि 6 जना जो 12 लाखदेखि 15 लाख रुपियाँसम्म तिरेर जापान पुगेर फर्किए उनीहरूलाई चाहिँ हिरासतमा राखियो। तर लीला बल्लभ अधिकारीजीलाई चाहिँ राजीनामाले पुग्छ, तुरन्त जेल कोत्नुपर्छ भन्ने कुराहरू आइरहेको छ।
त्यो होइन, सभामुखसँग आदेश लिएर गर्नुपर्ने हो। संसद आजदेखि सक्यो क्या त्यहाँनिर होइन, संसद चलिरहेको अवस्था के थियो होइन। अब तर यहाँ के छ भनेदेखि अब तपाईँले लीला बल्लभ अधिकारीलाई प्रहरीले प्रमाणहरू जुटाएर मुद्दा जब अदालत जान्छ, अदालतले आफै यो मुद्दा हाल भन्दैन क्या, उसलाई चाहिँ पक्रिन आदेश त अदालतबाट लिनु, जस्तो रविसँग लिएको थिएन होइन, अदालतले रिपोर्ट बनाएर जानु पऱ्यो, प्रहरीले त्यो तयार गरेर अदालतसम्म उसलाई पक्राउ गर्ने आदेश माग्नु पऱ्यो होइन। अब त्यो आदेश माग्न त एक हप्ता लाग्छ, अनि आजको आजै उसले पक्रिन कसरी सक्छ त होइन? आजको आजै पक्रिन सकेन, किन अरूलाई त्यहीँनिर एयरपोर्टबाट पक्रियो, तर उनी सांसद भएकोले उनको ती सबैको बयानहरूको आधारमा टेकेर, जस्तै छविको बयानको आधारमा रविलाई पक्रियो हो नि त, थाहा छ नि तपाईँलाई।
हजुर,
छविको बयानहरू लिइसकेपछि त्यसको आधारमा पछि अदालतबाट आदेश लिएर गरेको, तर छविलाई त अदालतको आदेश लिएर गरेको थिएन। त्यस्तै केस हुन्छ यसमा। हेर्नुहोस्, प्रहरीले अथवा नेपाल सरकारले साँच्चीकै न्याय दिन खोजेको हो भने त्यो जसले आदेश जो मान्छे 3 जना 6 जना पक्राउ परे उनीहरूसँग सोधेर त्यसको आधारमा अदालतको आदेश लिएर लीला बल्लभ अधिकारीलाई नपक्रियो भने यो सरकार पनि काखा पाखा गर्ने रहेछ है भन्ने आरोप लाग्छ। त्यसमा चाहिँ हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू सचेत भएर पाइला चाल्नुपर्छ।
काखापाखा गरिएको भन्ने कुराहरू त सहकारी काण्डमा रवि लगायतलाई चाहिँ थुनेर हाम्रा ठुला पार्टीका जस्तै काङ्ग्रेस उपसभापति एमालेका पोखरेलजीहरूलाई त्यो दायरामा सहकारी काण्ड जुन हिनामिनाको दायरामा नथुनिनुले चाहिँ धेरै उ गरिरहेको छ नि त।
तपाईँ दुईवटा कुरा भन्छु, एमाले बागलुङको मेयरलाई पक्रेर आफूले काखा पाखा नगरेर देखाइसकेको छ। हेर्नुहोस्, रविलाई मात्रै, रविभन्दा पहिले बागलुङको मेयर जो एमाले थियो उसलाई पक्रेर ल्याएको छ, त्यो पनि इन्डियाबाट पक्रेर ल्याएको है। त्यसले तपाईँ काखा पाखा भन्नु पर्ने। अर्को कुरा, श्रीमान श्रीमतीले छन् भनेदेखि श्रीमान श्रीमती भयो भन्दैमा श्रीमतीले कसैलाई गोली हानेर मारे पनि श्रीमान पक्राउ पर्दैन। यहाँ त गोली भने मैले गोली हानेर मारे पनि श्रीमानको कारणले श्रीमती कारणले श्रीमान पक्राउ पर्दैन। तर तपाईँले भन्नुभएको के छ भनेदेखि तर त्यो कर्जामा श्रीमानले साइन गरेको छ भनेदेखि त्यो साइन गरेको आधारमा उसले पनि त्यो भागदारी त बन्नुपर्छ। जुन कर्जामा उसले साइन गरेका छन् त्यो भागदारी भएर तिरेको त देखिसक्यो, तिरेको त तिरेको छ त उसले, कि त्यहाँ उसले साइन गरेको भए उसले ऊ त्यो फन्दामा पऱ्यो, उसले तिरे।
81 लाख रुपियाँ तिरेको।
तर जुनमा उसले गरेकै छैन, श्रीमतीले खायो भन्दैमा अब त्यो त के हुन्छ भने श्रीमतीको सम्पत्तिले नभ्यायो भने उनको सम्पत्ति रोक्का गर्ने हो क्या, मान्छेलाई पक्राउ गर्ने होइन। हेर्नुहोस् तपाईँले, मान्छे चाहिँ श्रीमती पक्राउ पर्नुपर्छ, तर श्रीमतीको सम्पत्तिले त्यो पैसा भ्याएन भने अनि हाम्रो एउटै श्रीमान श्रीमती भएको कारणले उनको सम्पत्ति त के हक लाग्छ, अनि तिनको सम्पत्ति रोक्का गर्ने हो। तर धनराज गुरुङलाई पक्रिने कुरा चाहिँ फेरि तपाईँको पक्रिने त श्रीमतीलाई हो क्या। मैले भनिहालेँ, गोली हानेर मार्ने मान्छे त श्रीमती पक्राउ पर्छ। अनि त्यो सबै सन्दा के पृथ्वीनारायण शाहको पालाको हो, पहिले थापा एउटाले गऱ्यो भने थापा खलक भयो भने सबैलाई कारवाही हुन्थ्यो, त्यो त अहिले कानुन छैन नि त होइन। यो कुरा तपाईँले बुझ्नुपर्ने है यो चाहिँ। अनि अर्को कुरा तपाईँले भन्नुभयो उतापट्टिको के अरे त्यो रिसिभ के अरे उसको मोरङ्गे केस छ, त्यसमा पनि त श्रीमती हो क्या, श्रीमानले कहीँ त्यहाँ साइन गरेको छैन। अनि श्रीमती भयो भने श्रीमानको गाली गरेर हुँदैन त। हामी आचार संहितामा के भन्छौँ, कसैको छोराले श्रीमतीले केही गर्यो भने यो फल्नाको श्रीमान अथवा श्रीमती भनेर साइनो लगाएर नाउँ पनि जोड्नु हुँदैन भनेर आचार संहितामा लेखेको छ।
कसैको बाउले के छोराले कुनै गल्ती गर्यो भनेदेखि यो फल्नाको बाउ, यसको बाउ फल्ना हो भनेर लेखेर बाउको बेइज्जत गर्न पाइँदैन, गरेको त छोराले हो, जसले गरेको त्यसलाई मात्रै लेख्नुपर्छ भनेर हामी आचारसहित म पढाइहिँड्छु, तपाईँहरू पनि पत्रकारिता गर्नुहुन्छ। अनि हामी चाहिँ के छ भनेदेखि त्यत्तिकै नाम जोड्दैन एक्लै भनेर कराइदिएको छु। आचार संहिता पढाउने, आचार संहिता बुझ्ने, त्यही भएर म के भन्छु, नेपाली जनतालाई नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल निकालेको जुन पत्रकार आचार संहिता, त्यो जनतालाई पनि पढाउनु पऱ्यो के, हामी खालि पत्रकारलाई मात्रै पढाउँछौँ होइन। अब त्यसो भए चाहिँ के देखिन्छ भने त्यस्तो दुईवटा मामलामा फेरि दुइटै श्रीमतीको केस छ क्या यहाँनिर फेरि। त्यसैले गर्दाखेरि श्रीमतीको कुरा श्रीमानले साइन गरिदिएको छ भने त्यो कर्जामा उसले त्यसको तिर्नै पर्छ, तर साइन गरेको छैन भने र श्रीमतीले गरेको दोषमा श्रीमानलाई मुछ्नु भनेको पत्रकार आचार संहिताले त दिँदै दिँदैन, नेपालको कानुनले पनि दिँदैन क्या त। चाहिँ फेरि कानुन हेर्नुहोस् न तपाईँ, फेरि कि त कानुन बनाउनु पऱ्यो, श्रीमान श्रीमती भए पनि 4 पुस्तासम्मलाई पक्रेर थुन्न पाइन्छ भनेर कानुन बनाउनु पऱ्यो, छ त्यसो कानुन छ त छैन नि त। अनि
तर छानबिन समितिले त 12 अर्ब 12 करोडभन्दा बढी हिनामिना गरेको भन्ने कुराहरू जुन छ।
श्रीमतीले गरेको, श्रीमतीको नाउँ छ त्यहाँ, उसले हिनामिना गरेको पाए जति पैसा लिएको, जति पैसामा उसले साइन गरे नि कर्जा लिँदाखेरि त्यो साइन गरे हुन्छ नि, यसको जिम्मेवारी म हुन्छु भनेर, त्यो पैसा त चिठी काटेर उसलाई बुझा भनिसकेपछि त्यो के अरे भाटभटेनीको साउजीसँग पैँचो लिएर सापट्टि लिएर बुझाइसके त, फेरि भाटभटेनी साउजीले कहाँबाट दियो भन्ने कुरा पनि आउँछ मान्छेलाई।
हजुर,
त्यो कुरा पछि कुरा हो, त्यो पछि कुरा हो, तर त्यो पनि लिएर उसको कहाँ मान्छेले के भन्थे, होइन यो कानुन मन्त्री हुँदा एकैचोटि 80-85 लाख कहाँबाट ल्यायो भन्थे मान्छेले, बिचराले कागज गरेर ल्याएर छन् पैसा, हेर्नुहोस् पुरानो ऋण लिएको भनेछ।
यहाँ धेरै कुराहरू उठिरहेछ। मैले ऋण लिएको हुँ भनेर त भनेका छन्।
अनि त्यस पछाडि हामी धेरै खेदो गरेर पनि जानु हुँदैन। हेर्नुहोस्
अब रविको विषयमा जाउँ हामी। अब फेरि पुनः थप 10 दिन थप भएको म्याद चाहिँ भोलि सकिँदैछ। अब पर्सि म्याद थपको लागि लाने कुराहरू हुँदै होलान्। तर अब के फेरि पनि पुनः रविको म्याद थप हुन्छ कि अब जिल्ला अदालतमा चाहिँ यो मुद्दा पेश हुने छ, के हुन्छ? अब
यस्तो होला, कास्कीको जिल्ला अदालतमा मुद्दा पेस होला, किनभनेदेखि 60 दिनमा एक महिना राखिसकेपछि अब कति राख्ने भन्ने कुरा आउँछ। 60 दिन चाहिँ दुई महिना म्याद हुन्छ नि त, सकभर त्यहाँ उनीहरूले म्याद बढाउन प्रयास गर्छन्,
अझै पनि म्याद बढ्न सक्छ?
बढाउन सक्छ, तर बुटवल पनि जानुपर्ने छ, बुटवलतिर पठाउन पनि सक्छन्। हेर्नुहोस् है, त्यहाँको मुद्दा त्यहाँ दर्ता भयो भने बुटवलको मुद्दा बुटवल दर्ता हुन्छ नि त, अनि त्यहाँ गएर फेरि यति जति दिन यहाँ लाग्यो त्यति दिन त्यहाँ पनि लाग्न सक्छ।
5 बुद्धा 5 जिल्ला 5 महिना त भनिरहेका छन् यहाँ फेरि।
मान्छेले भनिरहेछन् 5 जिल्ला त जाँदैन, 3 जिल्ला चाहिँ अनिवार्य जानुपर्ने स्थिति हुन्छ है।
चितवन।
किन उसको नाउँबाट पैसा आएको देखेछ नि त्यहाँनिर। तपाईँ दुईवटा कुरा भन्नु, चितवनबाट तपाईँले 1 करोड रुपियाँ त्यहाँ कास्कीबाट गएको सफ्टवेयरमा भेटियो होइन, सफ्टवेयरमा रवि लामिछानेको नाउँबाट 1 करोड गएको देखियो भनेछ सफ्टवेयरबाट, सफ्टवेयर पुलिसले त गल्ती भन्दैन।
हजुर,
त्यस पछाडि बुटवलमा पनि 2 करोड रुपियाँ दिएको, मैले खाता खोल्दै दिएको एउटा महिला भन्दैछ, ती महिला थुना छिन् त्यहाँ, सफ्टवेयरको कुरा पनि त्यहाँ त दिने हालिदिने मान्छे पनि त्यहाँ उपस्थित छन् होइन। यो दुईवटामा चाहिँ उनी अलिकति फस्ने सम्भावना अथवा कास्कीभन्दा बढी फस्ने सम्भावना चाहिँ बुटवलमा छ उनी होइन। तर त्यो दुईवटा बाहेक अरू ठाउँको त उनको नाउँमा गएको देखिँदैन होइन, त्यसमा उनी त्यति फस्दैनन्। तर त्यो दुईवटा ठाउँमा चाहिँ किनभने 1 करोड सफ्टवेयरमा देखेपछि के हो भन्ने बुझ्नलाई उता त्यो 2 करोड चाहिँ मैले रवि लामिछाने भने रवि लामिछाने भन्ने मान्छे अर्को नेपालमा अर्को कोही भइदिएको भए फेरि त पनि ए फल्नालाई गऱ्यो होला भन्ने त पनि छैन क्या नेपालभरि। त्यसले गर्दा उनी फस्न सक्छन्। तर मेरो चाहिँ कन्क्लुजन के छ भने 21 सिट छ नेपालमा, त्योभन्दा कस्ता कस्ता काण्ड गर्नेहरू अहिले ठुल्ठुलो पदमा बसिरहेछन्, जसले गर्दाखेरि उनी हिरासतमा मात्रै राखेर उनलाई लोथ बनाइन्छ, तर उनलाई कारागार चलान चाहिँ उनी हुँदैनन् मलाई लाग्छ। कारागार चलान चाहिँ उनलाई हुन दिँदैन, किन 21 सिटको लोभ सबैलाई चाहिएको छ, सरकार ढल्यो भने फेरि बनाउनु पर्नेछ। अब हिरासतमा बस्छ बाबु, तर त्यही भएर मैले भनेको थिएँ त्यो आन्दोलन जन पोखरामा गर्ने उता गर्ने भन्दा काठमाडौँ केन्द्रित गर्नुहोस् आन्दोलन भनेको। तर मैले भनेको एक दिन दुई दिन त आयो फेरि फर्केर गयो। यो चाहिँ मलाई के लाग्यो भनेदेखि अदालतलाई प्रभावित गर्ने गरी आन्दोलन नगर्नुहोस्, सरकारलाई प्रभाव पार्ने गरी आन्दोलन गर्नुहोस्। मेरो तर्क त्यो हो। गणतन्त्रमा आन्दोलन गर्न पाइन्छ, त्यो आन्दोलन सिंहदरबारको वरिपरि माइती घर दिएको छ नि ठाउँ, त्यहाँ आन्दोलन गर्नुहोस्। पोखरामा गरेर बुटवलमा गएर केही काम छैन।
जसरी विश्लेषकहरू अथवा तपाईँहरूले पनि विश्लेषण गरिरहँदाखेरि रविलाई पहिलो म्याद थप भएको दिन जुन उनले प्रहरी अदालत बाहिर जुन ओली विरुद्ध उकलेका कुराहरूले गर्दाखेरि चाहिँ म्याद पुनः थप भइरहेका छन्। तर ओलीको समर्थन गरेकै दिन रवि लामिछाने चाहिँ छुट्ने छन्। रवि ओलीको पक्षमा जाने बित्तिकै चाहिँ रविलाई चाहिँ यी सबै कुराहरू मिना हुनेछन् भन्ने कुराहरू पनि विश्लेषण भइरहेको छन्। यो तर्फबाट चाहिँ कतिको सोच्न सकिन्छ?
त्यही भएर राजनीति हो क्या। 21 सिट छ नि, 21 सिट रविले घुँडा टेक्नु पऱ्यो, बाबा तपाईँले मलाई गृहमन्त्री दुईपल्ट बनाइदिएको तपाईँ नै हो, नेपाली टिभीमा जागिर लगाइदिनु तपाईँ नै हो, त्यसैले अब मैले यो तपाईँको बारेमा जे पाएँ त्यही बोलेँ, म एउटा छोरा सम्झेर मलाई चाहिँ माफ गर्नुहोस् भन्ने एङ्गलबाट कुरा गरेँ भने हो। तर रविले के गरेछन् भनेदेखि आफ्नो गलत लुकाउनको लागि पुरा के मिडियामा कराएपछि मान्छे मास देखेपछि सबै मोदी त्यो इथिक्स होइन नि। उनले अदालतको परिसरभित्र पुलिसको हतकडीमा प्रहरीको उसमा आएपछि प्रहरीले अवसर दियो भन्दैमा मिडियासँग बोल्ने होइन नि उहाँले। त्यसरी त्यसैलाई मञ्च, अदालतलाई मञ्च बनाइदिने त्यो त मिल्दैन नि त। एउटा गृहमन्त्री भइसकेको मान्छे हो, आचार संहिता छैन, त्यही भएर अदालत पनि रिसायो, प्रहरी पनि रिसायो। त्यसमा के हुन्थ्यो, त्यहाँ बोलेर के हुन्थ्यो उसले, केही भयो त झन् उसलाई घाटा भयो। त्यसले गर्दा के भने एउटा परम्परा इथिक्सलाई बुझिदिनुपर्छ। हामी अदालत गयो भने त्यहाँ रेकर्ड गर्दैनौँ नि, अदालत जान्छौँ, लुकेर रेकर्ड गर्नु त सकिन्छ नि होइन र? तर हामी गर्दैनौँ, किनभने इथिक्स त्यहाँभित्रको कुरालाई हामीले गर्नु हुँदैन। एउटा मूल्य मान्यता हुन्छ नि, हामी के हुन्छ नि, एउटा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, न्यायपालिकालाई सम्मान गरेर सिक्नु पऱ्यो क्या। सबभन्दा ठुलो कुरो नेपालमा न्यायपालिकालाई मान्छेले फुटबल बनाउन खोजिरहेछन्, तर न्यायपालिका नै छ कि नेपालमा प्रजातन्त्र दिगो भएर बसिरहेछ? दुईपल्ट संसद भङ्ग गर्दा न्यायपालिका स्थापित गर्दै होइन, हो कि भन्नुहोस् त? त्यो न्यायपालिका जिल्ला अदालत भए पनि त्यसलाई पनि हामी सम्मान गर्नुपर्ने, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भ्यालु दिएन। अहिले त्यहीँ अगाडि गएर जुलुस लाउने हो त, निषेधित क्षेत्र तोकिदिएछ, पोखराभरि अरू ठाउँमा धेरै ठाउँ छ त जुलुस लाउने ठाउँ, तर त्यही अदालतै अगाडि गएर जुलुस लगाएर के गरेको, म आएँ है भनेर अनुहार देखाएको रविलाई गलत
तर जुन रूपमा त्यो रविले चाहिँ अदालत परिसरमा त्यसरी बोले, त्योभन्दा अगाडि चाहिँ प्रहरी चौकी, अदालत परिसर जहाँ लाँदा पनि उनीहरूको अगाडि क्यामेराहरू झुमिएको देखिन्थ्यो, उनको तस्बिर आउँथ्यो, भिडियोहरू आउँथ्यो। तर जुन विषयले उहाँले ओली विरुद्ध खनिनुभयो त्यसपछि त एउटा फोटो तक पनि बाहिरिन सकेको छैन। अहिले के
होइन। त्यो त यसो हो नि, त्यो त के अरे ऊ पनि सचेत भयो होला, उसको सातो खायो होला प्रहरीले जस्तो लाग्छ मलाई क्या, तैँले के ठानेको भन्ने स्टाइलले अब मैले होइन। अनि अब कहिलेकाहीँ उसले भनेको छ, सिके राउतले भनेको छ नि, जेलभित्रको प्रजातन्त्र खतरा हुँदो रहेछ भनेर भनेको थियो नि एकपल्ट। म पनि जेल परेको छु, मलाई थाहा छ क्या त्यो घटनाहरू कस्तो हुन्छ भन्ने कुरा। प्रहरीले एकैछिनमा तपाईँलाई गाली गरेर हुन्छ, एकैछिनमा तपाईँसँग राम्रो कुरा गर्छ फेरि, किनभने त्यतिखेर आदेश थियो त्यही भएर गरेँ मैले है भन्छन् फेरि, सरी पनि भन्छन् फेरि प्रहरीले, किन आदेशअनुसार गर्नु पऱ्यो, सुरक्षा गर्नुपर्ने छ। त्यसैले नेपाल प्रहरी सिङ्गो धेरै राम्रो हो क्या। प्रहरीलाई गाली खुवाउने काम रविले गर्दा गरिदिए, त्यति सहयोग गर्दा गर्दै हात हतकडी नलाइकन राखेको बेलामा होइन। अनि त्यसो भएपछि त प्रहरीले के गर्छ, यो त पत्रकारिता देखायो क्या उनले, त्यो पत्रकारिता चाहिँ देखाउनु हुँदैन थियो उनले, त्यो पनि विचार गर्नुपर्छ। किन उनले गृहमन्त्री भइसकेको मान्छे उपप्रधानमन्त्री भइसकेको अलिक संयमता देखाउनु पर्थ्यो, मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने बुझ्नु पर्थ्यो। चप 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 जे बोल्दै पनि हुन्छ भनेर म नेता हुँ भनेर एउटा माधव कुमार नेपालले भन्ने भएर कहाँ पुगे। अब यिनी पनि म नेता हुँ भन्ने कुरा गर्छ, यिनको पनि त्यही राष्ट्रिय पार्टी अब हुँदैन, यिनको पार्टी अब यस्तै भयो भने राष्ट्रिय पार्टी अब राष्ट्रिय पार्टी हुँदैन। त्यही 10 सिटमा झरेको थियो नि उसको, त्यस्तै सिटमा झर्छ यिनीहरू पनि, माधव नेपाल जस्तो। जनताले पनि बुझिरहेको छ नि, हेरिरहेको छ नि त। म त कर्णाली प्रदेश घुमेर आएँ, हेर्नुहोस् जनता भयङ्कर रिसाएका छन् रविसँग।
जसरी यो सहकारी ठगी काण्डमा चाहिँ सबभन्दा पेचिलो बनेको विषय चाहिँ जीबी राई, यो जीबी राई चाहिँ के भइरहेछ? कोही नेपालमै छ भन्छन्, कोही रविलाई जेल हाल्नुभन्दा अगाडि 5 दिन अगाडि मात्रै नेपाल ल्याएर राखिएको छ, एमाले काङ्ग्रेसको संरक्षणमा छ, अब रविको मुद्दा पेश हुने दिन सँगै जीबी राईलाई पनि पेश गरिनेछ भन्ने कुराहरू आइरहेछ।
नेपालमा जे पनि हुन्छ, त्यो रामबहादुर थापा बादलको छोरा नेपालमै घुमिरहेको थियो, पक्राउ पऱ्यो होइन, इन्डियामा पनि पक्रेर ल्यायो त्यो हाजीलाई।
यसलाई
यो सबै गर्दाखेरि नेपालमा मान्छे लुकाउन सकिन्छ। दाउद इब्राहिम त एकता कहाँ नेपालमा लुकेर बसेका थिए भनेदेखि जीबी राई त नेपाली छोरा नै हो नि त होइन र, राख्न सक्छन्। तर यसमा के भने कहाँ छन् भन्ने कुराको त्यो भेरिफाई सरकारले नगरेछ हामीले बोल्न मिलेन। सरकारले त अहिले फरारै छ भन्ने छ नि त, हामीले फरारै भन्नु पऱ्यो। अब कुनै सामन्तहरूले, कुनै ग्याङले, कुनै तस्करका ग्रुपहरूले जोगाएर लुकाएर राखेका छन् र सरकारले त्यो तस्करबाट प्रभावित भएर चुप लाएर बसेको छ भने त्यो भिन्दै कुरा हो। तर मैले चाहिँ अहिले के देखेँ, नेपाल सरकारको रेकर्डमा ऊ फरार छन्, त्यसैले उनी फरार नै रहेको भन्नुपर्छ। यहाँ छन् उहाँ छन् भनेर हल्ला गर्ने कसैले हेटौँडामा भन्छन् ल्याएको फेरि फर्काएको भन्छन्, कसैले यतातिर नगरकोटतिर कता के अरे यो धुलीखेलतिर राखेको छन् भन्छन् होइन, भन्ने धुलीखेल गर्ने यता लोकेसन ट्र्याप भइसकेको छ भनेर रविले भनेका एकपल्ट गृहमन्त्री हुँदाखेरि अब यो सबै कुराहरू पनि भन्नको लागि भन्ने हो, तर जबसम्म अथेन्टिक नेपाल प्रहरीले भन्दैन तबसम्म हामीले यसलाई यो यहाँ छ भनेर अनुमान गर्नु बेकार छ।
धुलीखेलमा समय र संवादका लागि धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।